हाम्रो कतिपय बानी हुन्छ जसले स्वयं हामीलाई हानि गर्छ। हाम्रो व्यक्तित्वमा, हाम्रो प्रगतिमा, हाम्रो सम्बन्धमा त्यस्ता बानी बाधक बन्छ। यद्यपि हामी ठान्दैनौँ त्यो खराब बानी हो, किनभने त्यसमा हामी सानैदेखि अभ्यस्त भएर आएका हुन्छौँ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि नराम्रा बानीलाई त्याग्ने वा सुधार गर्ने हो भने हाम्रो जीवन सहज र सुन्दर बन्ने हो। प्रगतिका लागि बाटाहरू खुल्छन्, सम्बन्धहरू सुमधुर हुन्छन्। त्यसैले आजको भिडियोमा म हाम्रा कुन बानीले हामीलाई असर हानि पुर्याउँछ यस बारेमा चर्चा गर्नेछु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ यसै विषयबाट। नम्बर 1, अर्काको दुःखमा इन्जोय गर्ने। मानवीय स्वभाव के हुन्छ भने अरूको पीडाबाट आनन्द लिने। जस्तै बाटोमा कसैले कुटपिट गर्दैछ भने हामी स्वादले रमिता हेर्छौँ, अर्काको दुर्गतिको कुरा हौसिएर सुन्छौँ, अर्काको दुर्गतिको कुरा हौसिएर गर्छौँ। अर्थात् नकारात्मक कुराबाट आफ्नो लागि आनन्द लिने स्वभाव हामीभित्र हुन्छ। अरू अनुत्तीर्ण भएको, अरूको प्रगति नभएको, अरूको आर्थिक टाट पल्टिएको, अरूको रोगले थलिएको, अरूले कुटाई खाएको जस्ता कुरामा रमाउने बानीले अन्तत हामीलाई नै हानि गर्ने हो। हामीलाई हानि गर्ने कुरा छोडेर अब के गर्ने भन्ने विषयमा कुरा गरौँ। यदि कसैले अरूको कुरा सुनाउँछ, नराम्रो कुरा गर्छ भने त्यसमा चासो राख्नु हुँदैन। तपाईलाई जसले अरूको बारेमा नराम्रो कुरा सुनाउँछ उसले अरूलाई पनि तपाईको नराम्रो कुरा सुनाइरहेको हुन्छ। त्यसैले नकारात्मक कुरामा रमाउने होइन, बरु सकारात्मक कुरामा आनन्द लिने बानीको विकास गरौँ। जस्तो कसैले राम्रो काम गर्यो, कसैले आर्थिक उन्नति गर्यो, कसैको जागिरमा उन्नति भयो भने उनीहरूको खुसीमा आफू पनि सामेल हुने अभ्यास गरौँ। नम्बर 2, अरूसँग तुलना गर्ने। अक्सर हामी अरूसँग आफूलाई दाँच्छौँ र दुखी हुन्छौँ। हाम्रो स्वभाव के हुन्छ भने अर्कासँग दाँजेर आफ्नो उचाइ औकात नाप्छौँ। अरूसँग आफूलाई दाँजेर हेर्ने बानीले हामीमा अन्तत ग्लानि पैदा हुन्छ। त्यसले हामीलाई अगाडि बढ्नबाट रोक्छ। उसो भए के गर्ने त? हामी अरूसँग आफ्नो तुलना गरेर दुखी हुने होइन, किनभने अरूको जस्तै क्षमता, खुबी आफूसँग पनि हुनुपर्छ भन्ने छैन। भनिन्छ नि, संसारमा जन्मने कोही पनि मान्छेको तुलना दोस्रोसँग हुन सक्दैन। हरेकको आआफ्नै विशेषता, खुबी, क्षमता हुन्छ। बरु आफ्नो खुबी पहिचान गरेर त्यही अनुसार अगाडि बढ्नुपर्छ। नम्बर 3, कुनै पनि काममा अर्काको भर पर्नु। कति मानिस आफ्नो कामको लागि पनि अर्कामा बढी निर्भर हुन्छन्। अरूले गरिदिन्छन् कि भन्ने मनोकांक्षा उनीहरूमा हुन्छ। त्यही कारण कुनै पनि काम आफै गर्न अग्रसर हुँदैनन्। यसरी अरूको भर पर्ने बानीले आफूलाई कहिल्यै आत्मनिर्भर बन्न दिँदैन। अनि के गर्ने त? सम्भव भएसम्म आफ्नो काम आफै गर्ने, आवश्यक भएको बेला मात्र अरूको सहयोग लिनुपर्छ, तर पूर्ण रूपमा भर पर्नु हुँदैन, चाहे त्यो घरको सामान्य काम होस् वा ठूला व्यवहारिक कुरा नै। आफ्नो काम सम्पन्न गर्न आफै जुट्नुपर्छ। नम्बर 4, बितेको कुरामा पछुतो गरिरहनु। जीवन जिउने क्रममा गल्तीहरू हुन्छन्।
आफूले जानेर वा नजानेर गल्ती गरिन्छ, तर त्यही गल्तीलाई सम्झेर बिलौना गरिरहने बानी राम्रो होइन, किनभने बितेका समय वा भएका गल्ती कमजोरीको पछुतो गर्नु कुनै समाधान होइन। अनि समाधान के हो त? विगतमा भएका गल्तीबाट पाठ सिकेर वा त्यसबाट थप ऊर्जा प्राप्त गरेर आगामी दिनमा अगाडि बढ्नुपर्छ, किनभने हरेक गल्तीले हामीलाई व्यवहारिक रूपमा कुनै न कुनै पाठ सिकाइरहेको हुन्छ ताकि त्यो नदोहोरियोस्। नम्बर 5, हामी अनावश्यक कुरामा समय बर्बाद गरिरहेका हुन्छौँ। हामीलाई मन नपरेको कुरा पनि गरिरहेका हुन्छौँ। कुन काममा बढी केन्द्रित हुने, के काम गर्ने भन्ने स्पष्ट लक्ष्य नै बनाएको हुँदैनौँ। यसले गर्दा दत्तचित्त भएर एउटै काममा केन्द्रित हुन सक्दैनौँ, जसले हामीलाई सही दिशातर्फ डोहोर्याउँछ। उसो भए के गर्ने त? आफ्नो जीवनको लागि लक्ष्य तय गर्ने, कुन समयमा के काम गर्ने प्राथमिकताको आधारमा तय गर्ने, अनावश्यक काममा समय बर्बाद नगरौँ, सही काममा केन्द्रित हुनुपर्छ। यसले नै हाम्रो भविष्य उज्जवल बनाउने हो। हजुर, आजको भिडियोमा मैले हामीलाई हानि गर्ने, हामीलाई पछाडि पार्ने 5वटा हाम्रो ब्याड ह्याबिट र त्यसबाट बच्ने उपायको बारेमा चर्चा गरे। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।